आँखा यस्तो गरिदेऊ भूतको जस्तो।
चड्डा।
स्याबास। यो सीमा कहाँबाट आयो? कहाँबाट आयो सीमा? किन आएको यहाँ? किन आएको यहाँ हेरेर भनिदेऊ।
त्यो के अरे टोइलेटमा यसरी टोइलेट
यता हेर, यता। किन आएको? कस्तो आउन मन लागेर हो? जहाँ पाए त्यहीँ आउन। ल हाम्रो चाहिँ सेफ्टी ट्याङ्की खनिँदै हो यतापट्टि चाहिँ। अनि सेफ्टी ट्याङ्की चाहिँ कसरी खन्छन् भनेर चाहिँ हामी तपाईँहरूलाई देखाइरहेको हो, यतापट्टि हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो पुरानो घर हो ब्रदरको, अनि यो चाहिँ नयाँ घर बनिरहेको हो खास गरी।
पानी पसेर माथि नै हुन्छ।
अनि हामी चाहिँ तपाईँहरूलाई आजको भिडियोमा के देखाउन लागिरहेको छौँ भनेपछि सेफ्टी ट्याङ्की चाहिँ कसरी बन्छ र कसरी सेफ्टी ट्याङ्की डोजरले खन्दा सस्तो पर्छ, मान्छेले खनाउँदाखेरि 10-15 हजार लाग्छ, त्यही कुराको सचेत मात्रै गराउनलाई यो भिडियो बनाएको हो, नत्र त्यस्तो इम्पोर्टेन्ट केही पनि छैन। हेर्न सक्नुहुन्छ, खनेको हेर्न मजा लाग्छ भने हेर्नुहोस्। सेफ्टी ट्याङ्की खन्नलाई चाहिँ डोजर बोलाउनुहोस्। अनि अहिले सकेसम्म अहिले यो समयमा पुस माघतिर चाहिँ नखनाउनुहोस्, किनकि अहिले पानी निस्किरहेको थियो तलपट्टि, अलिकति तलपट्टितिर हामीले गहिरो नखनेको त्यसैले पानी निस्किन्छ भनेर है। त्यसैले गर्दाखेरि आफै बुझौँ है। ल हेर्न सक्नुहुन्छ यता चाहिँ हाम्रो सेफ्टी ट्याङ्की खनिरहेको छ। सेफ्टी ट्याङ्की चाहिँ कसरी खन्छन् यता हेर्न सक्नुहुन्छ तपाईँहरू। र यता हेर्न सक्नुहुन्छ हाम्रो सेफ्टी ट्याङ्की खन्नेवाला मालिक होइन, उहाँको घर बन्दैछ, यो घर चाहिँ उहाँको हो।
भन्नेवाला मालिक।
ल यतापट्टिको सनसेट हेर्न सक्नुहुन्छ, वाउ what a nice होइन त, दामी। अनि यता चाहिँ सेफ्टी ट्याङ्की खन्दैछ। सेफ्टी ट्याङ्की कसरी खन्ने भन्ने कुरा चाहिँ यताबाट थाहा पाउँ है। दुईजना मिस्त्रीहरू, एकजना चाहिँ गरेर
मान्छेले खन्यो भने चाहिँ 10,000 लिन्छ अरे, उसले जेसिबीले खन्यो भने चाहिँ समथिङ त्यही 5-6 हजारमै काम निप्टिन्छ अरे।
काम त त्यसैले यस, त्यसैले गर्दा हामी चाहिँ सचेत बनाऊ, मान्छेलाई खन्न नदिउँ।
मान्छेले खनेको चाहिँ महँगो छ अरे।
कि त यस्तो गरौँ, एक दिन दारू खाइदिउँ, खन्न लगाइदिउँ होइन, नत्र भएपछि चाहिँ यसरी डोजर बोलाउँ अनि मात्र खनाउँ। के भयो यहाँ, लफडा भयो जस्तो छ है, के भएछ? ओहो पानी निस्किन्छ क्या यार, पानी आउन सक्छ। यहाँ खाल्टो नापिँदैछ हाम्रो।
जी ठिक बा।
ठिक बा, ठिक बा, ठिक भयो अरे, ठिक भयो, ठिक बा, ठिक बा, ठिक भयो अरे। यो कहाँबाट आयो एक्कासी?
खजाना राख्नु पर्ने थियो त्यसो भए।
कहाँबाट आएको भतिज? ल आँखा यस्तो गरिदेऊ भूतको जस्तो।
चड्डा।
स्याबास। यो सीमा कहाँबाट आयो?
अब कति आउँछ तपाईँको?
कहाँबाट आयो सीमा? किन आएको यहाँ? किन आएको यहाँ हेरेर भनिदेऊ।
त्यो के अरे टोइलेटमा यसरी टोइलेट
यता हेर, यता। किन आएको? कस्तो आउन मन लागेर हो? जहाँ पाए त्यहीँ आउन पाइन्छ?
यस्तो नै कि टोइलेटबाट माथि
तिमी भन, तिमी केटी मान्छे हो नि त, केटी मान्छे डराउनु पर्दैन। यो के हो? यो के हो?
डोजर।
यहाँ योदेखि डर लाग्दैन? यसमा राखिदिउँ तिमीलाई। अनि ऊ आयो। कुशल तिमीभन्दा ठुलो होइन?
अब उहाँबाट अब के भन्ला थियो, के भन्ला थियो नि, लास्ट इँटा छ नि त मम्मी।
ल यता सनसेट हेर्न सक्नुहुन्छ तपाईँहरू, सनसेट, what a nice sunset छ कि यो चाहिँ।
एकदम नभन्नु एक हप्तामा आउँछु नभन्नु,
सीमा यहाँ आऊ,
त्यही त।
भनेर बिगारिदिनु भयो क्या।
तिम्रो फोटो म सनसेटमा खिचिदिन्छु है, यतापट्टि आऊ।
पैसा दिने त मम्मी हो नि त उहाँबाट।
ल यस्तो हात फैलाऊ त राजेश हमाल जस्तो, यस्तो गर न।
पुरै त्यो
अलि यता सूर्यको ठ्याक्कै पछाडि आऊ। कुशल, ए कुशल यता आऊ, सीमाको छेउमा उभियौ छिटो। अहिले भनेको मान्ने कि नै? यहाँ खतरा फोटो खिचिदिँदैछु, यता आऊ। सीमाको यतापट्टि, सीमा यता हेर, यता हेर सीमा। ल त्यस्तै आँखा गर कुशल, यतापट्टि हेरेर। र तिमी उता हेर, उता कुशललाई हेर, तिमी सीमालाई हेर्ने, सीमाले तिमीलाई हेर्छ। ल आँखा त्यस्तै बनाऊ यता। ल गर त ब्रदर, गर त, फेरि गर त।
तेरो थम्बनेल बनाउला भने होला तैँले।
ल दामी दामी। तिमीलाई केही भन्न मन लागेको छ यहाँमा? केही भन्न मन लागेको छ भने भन, डोजर बोलाइदिन्छु म तिम्रो घर पनि। बोलाइदिउँ हो?
तिम्रो नापौँ कत्रो छ, नापौँ कत्रो
नापौँ रे, नाप्दै नाप्दै
फेरि अर्कै सोच्या होला यार यसले। कसरी हो नाप्ने, यसरी हो।
हाइट नाप्ने भनेको। ल सीमाको हाइट ठुलो रहेछ कि कुशलको हाइट ठुलो रहेछ है?
3 फिट 4 4 पुग्यो, ल 5 पुग्यो, 3 फिट।
कति पुग्यो खै? ल 3.4। ल सीमाको अब
सीमाको सीमाको सीमा
त्यहाँ टेक्ने होइन सीमा, त्यो भएन, त्यहाँ टेकेर भएन।
सीमाको सीमा नाग्ने हो क्या अब।
राम्रो हो, त्यहाँ तलकोमा टेक्ने हो के।
ल ल ठिक छ, सीमाको सीमा नाग्यो। ल ठुलो रहेछ, 7 रहेछ।
7 पोइन्ट रहेछ। कुशल सानो रहेछ।
सानो रहेछ।
ल हान्छ, हान्ने होइन, हान्ने होइन, हान्ने होइन, हान्छन् आफ्नो साथीलाई, आफ्नो साथीलाई हान्छन्। ल दाइलाई, दाइलाई पनि हान्ने रे। ए अङ्कल हो म त झन् बिर्सेको।
माटो माटो खेल्ने।
ओ छ, को छ अर्को अङ्कल?
ल जाउ जाउ तिमीहरू जाउ, घर जाऊ, घर जाऊ।
चिम्से अङ्कल। ओ सीमा आइज रे, यी आउँछु भन्यो।
यहाँ नजाऊ के, यहाँ नजाऊ भने झन्
जाऊ भाग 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 भाग, त्यहाँ अहिले खाल्टोमा हालिदिन्छ फेरि तिमीहरूलाई। नहान, हान्ने होइन फेरि।
हान्ने होइन क्या, ल हान्ने होइन फेरि। अरे मेरो घाउ उ गर्ने भने होइन, उता लग्नु।
लगेर जाऊ त, यिनीहरू उ गर्दैछन्।
जो डन्डा लिएर आयो, ल ल जाउ जाउ
ऊ मम्मीले घर जानु भनेको रे,
जाउ जाउ।
ऊ दुईजना बोलाउन आइसक्यो। जाऊ जाऊ जाऊ, यहाँ लड्छौ फेरि। ल फेरि पनि हामी टपिकमा आउँ। ल हेर्न सक्नुहुन्छ यतापट्टि
खनिरहेको छ अझ
कति गहिरो भएछ, पानी आउनु लाग्यो अरे। ओहो 3 फिट भइसक्यो, 3 मिटर।
पानी पानी निक्लिन लाग्यो है।
अब अलिकति यहाँसम्म खनौँ, यहाँबाट खनौँ, अनि हाम्रो ढाका त्यसमा।
यहाँ खनाउ पानी निक्लिसक्यो 6 फुटमा।
6 फुट भनेको त धेरै तल गाड्न सक्यो भन्न, 3 फिटमै निस्किन्छ पानी। ल
3 फिटमा पानी बर्खामा हो नि त निक्लिने, अहिले थोरै निक्लिने हो त।
अहिले होइन हो र?
यहाँनिर हामीले त्यो खन्दाखेरि निक्लिएको थियो किन, त्यहाँ के बाँसको त्यो हालिरहेको थियो नि, पिङ बनाउँदाखेरि त्यो यति यति त हालेको थियो, 3 फुट पनि होइन होला त्यो, त्यतिमै पानी यस्तरी आइरहेको छ नि।
बाँसको पिङ बनाउँदा पिङ बनाउँदा पिङ। ल अब हामी चाहिँ पानी निस्केको भएर अलि यता अलि चौडा बनाउनु लाग्छौँ त्यसलाई है। हेर्नु होला तपाईँहरू ध्यान दिएर। तिमी के हेरिरहेको नानी?
निक्लेर चौडा होइन के, त्यहीँसम्म यो इँटाको चिन्ह छ नि, त्यहीँसम्म खन्नुपर्ने हो क्या।
ए ए ए
यो चौडा भएन, लम्बाइमा चाहिँ ताने हो क्या हामीले।
त्यो पनि कुरा ठिक। लम्मै गइदियो यार, उतापट्टिबाट भत्केर गइदियो कि, यहाँनिरबाट भत्केर गइदियो। कसलाई थाहा थियो त यो भत्किन्छ भनेर?
नहीं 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 नहीं,
हामीलाई थाहा थियो त यो भत्किन्छ भनेर? थाहा थिएन नि होइन,
मलाई थाहा थियो, भन्दै थियो अघि कुरा गर्दै थियो।
त्यही भत्किने हो भनेर। मैले त यो घर पनि जान लाग्छ जस्तो लागिरह्यो भनेको।
चल जा चल जा। घर जान्न रे, यत्रो जग्गा हालेपछि त
जाँदैन।
यो गइदियो भने त टेन्सन भइहाल्यो नि अन्त।